माघ 3 गते प्रकाशित 30 दिने सूचना बमोजिम लब्धप्रतिष्ठित महिला सम्मानका लागि न्यूनतम मापदण्ड तोकी प्रकाशित गरिएकोमा सोही मापदण्ड पुरा गर्नुभएका तपसिल बमोजिमका क्षेत्रबाट तपसिलका व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। सम्मान पत्र प्रदान गरिदिनु हुन नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई अनुरोध गर्दछु। साथै दोसल्ला उडाई सम्मान गरिदिनु हुन नगर उपप्रमुख एवं यस कार्यक्रमका सभाध्यक्ष श्री बसन्ती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। जसमा समाजसेवामा समर्पित भई उल्लेखनीय योगदान गर्नुहुने व्यक्तित्व माननीय श्री यमुना श्रेष्ठज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने राष्ट्रिय नाराका साथ 115औं अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्च तदनुसार 2025 यसपछि समाजसेवा श्री शारदा खतिवडाज्यू, चनपा, वार्ड नम्बर 10। महिला अधिकारको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुहुने व्यक्तित्व लब्धप्रतिष्ठित महिला सम्मानका शान्ति महर्जनज्यू, दुर्गा तिमल्सिना। तपाईलाई महिला अधिकारको क्षेत्रमा विद्यावारिधि हासिल, तपाईलाई विद्यावारिधि उपाधि प्राप्त महिलाको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। सरकारी सेवाको उपसचिव वा सोभन्दा माथिल्लो पदमा कार्यरत को थियो। सरकारी सेवामा अन्तर्गत नेपाली सेनाको महासेनानी दर्जा प्राप्त महिला अन्जु कार्की रायमाझी। श्री तपाईलाई महिला उद्यमी व्यवसायीको रूपमा उल्लेखनीय भूमिका निर्वाह गरी ख्याति प्राप्त गर्न सफल हुनुभएकोमा तपाईलाई महिला उद्यमी व्यवसायीको रूपमा उल्लेखनीय भूमिका निर्वाह गरी इन्द्रमाया महर्जन, चनपा, वार्ड नम्बर 6। तपाईलाई महिला उद्यमी व्यवसायीको रूपमा उल्लेखनीय भूमिका निर्वाह गरी रञ्जिता नेउपाने, दिना श्रेष्ठ, चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 6। दिना श्रेष्ठ, वडा नम्बर।
विशिष्ट व्यक्तित्व महिला दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू अनि बनाउनु महिला पूजा जो आज र्याली पनि गरिदिनु भएको छ नगरपालिकामा, यो र्यालीकोमा गरिदिनु भएकोमा उहाँलाई पनि मैले हिजो तपाईँ र्याली गरेर यहाँ आउनुहोस् एकचोटि हाम्रो पनि कुरा सुनौँ भनेर चाहिँ उहाँलाई पनि बोलाएको थिएँ, आइदिनु भएको छ। महिला पूजाका पदाधिकारी सबै दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा कार्यपालिका सचिव वडाध्यक्ष सबैलाई म नगरपालिकाबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरि नगरपालिकाले यो एउटा अभ्यास सुरु गरेको हो, यो पहिलो नै हो। यो नगरपालिकाले हाम्रा दिदीबहिनीहरू जो हाम्रो नगरपालिकाभित्र रहनुभएको छ उहाँहरूले आफ्नो कार्यक्षेत्रमा आफ्नो दक्षता क्षमताको आधारबाट विशिष्ट व्यक्तित्वहरूको जुन आफ्नो भूमिका तयार गर्नुभएको छ त्यसमा कम्ती पनि अहिले हामीले 4-5वटा क्राइटेरियाबाट को को हुन सक्नुहुन्छ भनेर हामीले 30 दिने सूचना जारी गऱ्यौँ। त्यसपछि फेरि 15 दिनको फेरि थप सूचना जारी गऱ्यौँ।
दुईवटा सूचना जारी गरेर हाम्रा दिदीबहिनीहरू को को हुन्छन् त, अब हामीले त त्यो त अब हामीले भनिरहेको होला, अब यो राम्रो होला जस्तो लागेको होला, तर अब मैले यो फलानु अथवा यो राम्रो त्यो राम्रो भन्नुभन्दा पनि आफ्नो को को हुनुहुनेछ त भनेर हामीले चाहिँ निवेदन माग गर्दा हामीलाई 18-20 जनाको दिदीबहिनीहरूको निवेदन प्राप्त भएको थियो। हाम्रो लब्धप्रतिष्ठित व्यक्तित्वज्यूहरूको त्यसमध्येमा हाम्रो क्राइटेरिया अनुसारबाट पर्नुभएको हाम्रो 14 जना हाम्रा दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई नगरपालिकाको तर्फबाट यो सम्मानित गर्ने कार्यक्रम राखेका छौँ र यहाँहरू आइदिनु भएको छ। यहाँले आफ्नो कार्यक्षेत्रमा सफलतापूर्वक अझ बढी उत्तरोत्तर प्रगतिसहित अझ उज्जवल भविष्यको सहित कामहरू कार्यक्षेत्रमा आफ्नो खटमल लागि यहाँहरूले प्रेरणा मिल्नेछ भन्ने हाम्रो अपेक्षा पनि छ र यहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ, शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा हामी अर्को वर्ष पनि यस्तो कार्यक्रम गर्छौँ र अर्को वर्षमा छुट भएका अथवा अर्को वर्षमा फेरि अर्को थप काम गर्न सकेका हाम्रो त्यस किसिमको दक्षता हासिल गरेका लब्ध प्रतिष्ठित महिला दिदीबहिनीहरूलाई हामी क्रमशः हरेक वर्ष सम्मान गर्दै जानेछौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। 20 वर्षको अनुभव हासिल गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संयन्त्रमा आबद्ध भएको हुनुपर्ने। 2, सरकारी सेवामा उपसचिव वा सोभन्दा माथिको पदमा कार्यरत वा त्यो पदबाट निवृत्त भएको भए पनि हुन्छ, त्यस्तो व्यक्तिले निवेदन दिन पाउनुहुन्छ। समाजसेवामा कम्तीमा 20 वर्ष समर्पित भई प्रतिष्ठित पद हासिल गरेको पनि आफ्नो हुनुपर्ने हुन्छ, अथवा विद्यापदवी हासिल गरेको, डाक्टर पास गरेको पनि हुनुपर्दछ, वा विगत 5 वर्षदेखि आफ्नै व्यवसाय सञ्चालन गरेर कम्तीमा 5 जना महिलालाई चाहिँ रोजगारी प्रदान गरेको हुनुपर्छ भनेर हामी चाहिँ त्यो चाहिँ गरेको छौँ। त्यसमा प्रमाणलाई चाहिँ हामी निवेदन दिनु पर्यो, नागरिकताको प्रतिलिपि चाहियो, बसाइसराई विवाह छ भने त्यो प्रमाणपत्र चाहियो, विषय विज्ञता खुल्ने सेवा प्रमाणको कागजपत्र चाहियो, व्यवसाय दर्ता प्रमाणपत्र सहित त्यो प्रतिलिपि चाहियो, 2 जना महिला कम्तीमा नियुक्ति पत्र दिएको पनि हुनु पर्यो। त्यस्तो किसिमको चाहिँ क्राइटेरिया राखेका छौँ। अब यो क्राइटेरियामा हामी अर्को साल फेरि थप परिमार्जन गर्न सक्छौँ भने फेरि परिमार्जन गर्छौँ। यो हाम्रो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा आउनुभएका दिदीहरू जो आज छनौटमा पर्नुभएको छ उहाँहरूलाई पुनः एकपटक नगरपालिका हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छ। डाक्टर बिनु सिग्देल लोहनी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ वडा नम्बर 7 मा बस्नुहुन्छ, उहाँले चाहिँ विद्यावृत्ति प्राप्त गर्नुभएको छ, यो सबै क्राइटेरिया पुरा गर्नुभएको छ। डाक्टर सुनिता थापाजी हुनुहुन्छ, उहाँले पनि विद्यावृत्ति प्राप्त गर्नुभएको छ, उहाँले पनि सबै क्राइटेरिया पुरा गर्नुभएको छ। हाम्रो अन्जु कार्कीजी हुनुहुन्छ, उहाँ चाहिँ सरकारी सेवाको उपसचिव, त्योभन्दा माथिल्लो तहमा कार्यरत रहेर नेपाली सेनाको महासेनानी पदमा कार्यरत हुनुहुन्छ, उहाँलाई जो सम्मान गरेको छ उहाँलाई बधाई। यमुना देवी श्रेष्ठ, उहाँ समाजसेवी हुनुहुन्छ, नगरपालिकाको यो क्राइटेरिया पुरा गर्ने भएकोले उहाँ आज चाहिँ मान्यको तर्फबाट होइन कि समाजसेवा गर्नुभएको तर्फबाट उहाँ निवेदन परेको आधारबाट उहाँ पनि छनौटमा पर्नुभएको छ। त्यस्तै गरी शारदा खड्काजी हुनुहुन्छ, उहाँ पनि समाजसेवाबाट पर्नुभएको छ यो क्राइटेरियाभित्रबाट। रुक्मिणी गिरी समाजसेवाबाट पर्नुभएको छ, यो क्राइटेरियाभित्र परेको छ। त्यसमा चाहिँ यसमा चाहिँ के के प्रमाणपत्र आएको छ भन्दाखेरि चाहिँ डाक्टर विनोद ठाकुरको नागरिकता प्रमाणपत्र शैक्षिक आएको छ, विद्यावृत्ति प्राप्त डाक्टर विवाह पनि त्यसै छ, प्रतिनिधि संस्था दर्ता प्रमाणपत्र, विभिन्न कार्यक्रमसित अनुभवको पत्र, 25 वर्ष शिक्षण क्षेत्रमा काम गरेको यी सबै कुराहरू आएको छ। अब अर्को हुनुहुन्छ शान्ति महर्जनज्यू, उहाँ चाहिँ महिला अधिकारी हुनुहुन्छ, खै कहाँ हुनुहुन्छ? ए उहाँ चाहिँ महिला अधिकारी हुनुहुन्छ, उहाँको पनि यस संस्था दर्ता प्रमाणपत्र प्रतिलिपि 52 सालदेखि एकल महिला समूह आबद्ध भई काम गरेको बेस्ट सोसियल वुमन अवार्ड पनि प्राप्त गर्नुभएको थियो, अन्तर्राष्ट्रिय संस्थामा काम गरेको हुनाले उहाँ यो क्राइटेरिया पर्नुभएको छ, उहाँलाई पनि हार्दिक बधाई छ। अर्को हुन्छ दुर्गा तिमिल्सिना, उहाँ पनि महिला सहकारीमा 20 वर्षभन्दा अझ बढीभन्दा बढी अध्यक्ष पदमा बसेर काम गर्नुभएको छ। उहाँ चाहिँ महिला सशक्तिकरणका विभिन्न कामहरूको प्रमाणपत्र पेश गर्नुभएकोले उहाँ सम्मानित हुनुभएको छ। दर्ता प्रमाणपत्र भएर रोजगारका नियुक्ति पत्रहरू उहाँले दिनुभएको छ। मिना गोपाली हुनुहुन्छ, उहाँ चाहिँ उद्यमी व्यवसायबाट पर्नुभएको छ है। उहाँको पनि विभिन्न स्थानमा प्रशिक्षक भई काम गरेको प्रमाणपत्र छ उहाँसँग, व्यवसाय दर्ता गरेको प्रमाणपत्र छ, प्रति पनि छ, रोजगारको नियुक्ति पत्र पनि दिनुभएको छ उहाँको, त्यो पनि छ। कृष्ण प्रभा जोशीजी हुनुहुन्छ, उहाँ चाहिँ उद्यमी महिला व्यवसायी हुनुहुन्छ, उहाँको पनि विभिन्न प्रशिक्षक भएर काम गर्नुभएको छ, महिला कामदारलाई नियुक्ति पत्र दिनुभएको छ, काम गरेको तस्बिरहरू सबै राख्नु भएको छ, प्रमाणपत्र पनि उहाँ छ, उहाँलाई पनि यो प्रमाणपत्र प्रदान गरिएको छ। पार्वती कार्कीजी हुनुहुन्छ, उहाँ उद्यमी महिला व्यवसायी हुनुहुन्छ, उहाँ चाहिँ यो हस्तकला उद्योगमा उहाँको बढी व्यवस्थित छ र उहाँको पनि महिला रोजगार पत्र नियुक्ति पत्र छ, उहाँलाई पनि हार्दिक बधाई छ। इन्द्रमाया महर्जन हुनुहुन्छ, उद्यमी व्यवसायी महिला हुनुहुन्छ, उहाँ पनि नेवारी खाजाघर भन्ने चलाउनुहुन्छ, उहाँ पनि महिला उद्यमी हुनुहुन्छ, उहाँको चाहिँ रोजगार नियुक्त महिलालाई दिएको सबै प्रमाणपत्र उहाँको छ, उहाँले पनि पाउनुहुन्छ। र हाम्रो 14 मा अर्को हुनुहुन्छ दिना श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँ पनि उद्यमी व्यवसायी महिला हुनुहुन्छ, उहाँको पनि यो रोजगारी दिएको प्रमाणपत्र छ, सम्मानपत्र पनि छ, विभिन्न ठाउँमा प्रशिक्षक भएर काम गर्नुभएको छ। यसरी नगरपालिकाले तोकेका ती क्राइटेरियाहरूभित्र परेको 20 जना जतिभन्दा बढी महिला दिदीबहिनीले दिएको निवेदनहरूमध्येमा नगरपालिकाले ती निर्दिष्ट गरेको कार्यदिशा अनुसारको कार्यमा चाहिँ यो छनौट हुनुभएको छ। महिलाहरूको भूमिकाबाट उत्कृष्ट कार्यहरू गर्न सक्ने क्षमता यहाँलाई प्रदान होस् भन्ने कुरा शुभकामना दिन चाहन्छु। र महिला बरम्बो महिला पुरुष पनि आज आउनुभएको छ, उहाँले चाहिँ हरेक वर्ष यो अन्तर्राष्ट्रिय महिला दिवस दिनमा यो बरम्बोसित यो यस वर्षको र्याली चाहिँ हामीले पनि सम्मान कार्यक्रम भएकोले तपाईँको र्याली त्यहाँ सकेर तपाईँको कार्यक्रम सकेर यता पनि आउनुहोस् भनेर अलिकति परे पनि आउँछ, फेरि भोलि अर्को ठाउँ छ भन्नुभएको छ। चिक्का ताली बजाउनु र उहाँहरू महिला दिदीले नगरपालिकाको हरेक कार्यक्रमहरूमा बल्को महिला पुजले पनि हाम्रो कार्यक्रममा साथ र सहयोग गर्नुभएको हुनाले उहाँको पनि आज मायाको चौकी दिएर उनी पनि हाम्रो सम्बन्धलाई अझ बढी प्रगाढताका साथ अझ थप कार्यक्रमहरूमा यहाँहरूको उपस्थितिको लागि पनि हार्दिक अपेक्षा गर्दै यहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र म यहाँहरूको दिदीबहिनीहरूबाट पनि अर्को वर्ष यस किसिमको भूमिकामा नगरपालिकाले सूचना प्रकाशित गर्दाखेरि यहाँहरूको पनि आवेदन प्राप्त भएर हामी पनि यसरी सम्मानित हुने वातावरणमा प्रेरित हुनेछ भन्ने समेत हार्दिक अपेक्षा गर्न चाहन्छु। र पुनः एकपटक आज यो जुन कार्यक्रम सम्पूर्ण सफलतापूर्वक सम्पन्न गर्नेको लागि जुन यहाँहरूले उपस्थितिका सहित उपस्थित भइदिनु भएको छ, म पुनः एकपटक आयोजकज्यू, आदरणीय प्रमुखज्यू र सम्पूर्ण सम्मानित हाम्रा नेतृत्वज्यूहरू र उपस्थित सम्पूर्ण कार्यपालिका वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू लगायत हाम्रो सम्पूर्ण आज उपस्थित भएका महिला पुरुष लगायत सबै वनको महिला पुरुष लगायत सबैलाई नगरपालिकाबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै महिला दिदीबहिनीहरूले गर्नुपर्ने भूमिकामा उदाहरणीय कामहरू हाम्रो नगरपालिकामा भएको छ। हाम्रो नगरपालिकामा लगभग आधा अर्ध जनसङ्ख्या महिला दिदीबहिनीहरूको छ, पुरुष र महिला। त्यसमा महिला दिदीबहिनीहरूले गरेका उद्यमी, अरू विभिन्न कार्यक्रमहरू, तालिमहरू, उपस्थितिहरू, विभिन्न क्रियाकलापहरूमा जुन सशक्त भूमिकाबाट यहाँहरू जुन आइदिनु भएको छ, हाम्रो नगरपालिकाको विकास, समृद्धता र अरू विभिन्न सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, मानव विकास, सबै सभ्यतामूलक समाज निर्माण गर्ने क्रममा महिला दिदीबहिनीहरूको उत्कृष्ट भूमिकाले गर्दाखेरि हाम्रो नगरपालिका बिस्तारै समृद्धतातर्फ अगाडि बढिरहेको छ। यो समृद्धतातर्फ अगाडि बढ्ने क्रममा भौतिक पूर्वाधारलाई हामीले धेरै कुरा सम्बोधन गऱ्यौँ। अब मानव विकास, सामाजिक विकास, सांस्कृतिक विकास, आर्थिक विकास र साथसाथै सभ्यतामूलक समाजसहित प्रविधियुक्त विकासलाई पनि महिला दिदीबहिनीहरूको त्यति नै महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हाम्रो अपेक्षा छ र त्यसमा यहाँले साथ दिनुहुनेछ भन्ने हाम्रो भनाइ राख्दै पुनः एकपटक यहाँहरू सबैलाई नगरपालिकाले यो आज जुन कार्यक्रम गरिरहनु भएको छ, हाम्रो 15जना 14जना हाम्रो महिला दिदीबहिनीहरूले जुन आज सम्मान पाउनु भएको छ, यो अवसरमा यहाँहरूको लागि पुनः एकपटक नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद, बधाई ज्ञापन गर्दै आगामीमा यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै थप महिला दिदीबहिनीहरूलाई पनि आजको यस कार्यक्रमले थप हौसला मिल्नेछ भन्ने अपेक्षा गर्दै थप बाँकी रहेका कार्यक्रमहरू हामी आगामी वर्ष फेरि यसरी नै यही थलोमा हामी फेरि गर्नेछौँ र छुट भएका दिदीबहिनीहरूलाई आगामी वर्ष क्रमिक ढङ्गले हामी गर्नेछौँ भन्ने भनाइ राख्दै मेरो आज अर्को ठाउँमा पनि एउटा प्रोग्राममा जानुपर्ने जरुरी भएको हुनाले यहाँहरूसँग बिदा पनि माग्दै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। सबैलाई हार्दिक नमस्कार।
आजको मुख्य आकर्षणको बिन्दु रहनुभएको र हाम्रो पनि प्रेरणाको स्रोतमा रहनुभएका सम्पूर्ण सम्मानित महिला सामाजिक कार्यकर्ता नै भन्नुपर्छ यहाँहरूलाई। यहाँहरूले समाज रूपान्तरणमा जुन योगदान दिनुभएको छ, यो राष्ट्रले तपाईँहरूबाट धेरै कुराहरू पाएको छ। त्यसै अन्तर्गत आज यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदाखेरि चन्द्रागिरि नगरपालिकाले हाम्रा नगर क्षेत्रभित्रका के कति कुरामा सम्झिन सकिन्छ, यी क्षेत्रगत रूपमा एउटा प्रक्रियागत रूपमा चाहिँ हामीले यहाँहरूलाई सम्मान गर्ने जमर्को गरेका हौँ। नगरपालिका एउटा स्थानीय सरकार भइसकेपछि यसले गर्नुपर्ने कामहरू धेरै छन्। यी धेरै कामहरूमध्ये हामीले गर्न सक्ने थोरै कामहरूमा यी पनि इन्लिस्ट गरेर राखेको छौँ हामीले। यसलाई नीति तथा कार्यक्रम बनाउँदै जाँदाखेरि चाहिँ नि यो तिन चारवटा कुराहरू स्थानीय सरकारले चाहिँ नि हेर्नुपर्ने रहेछ। विशेष गरी सबभन्दा पहिला समाजमा चाहिँ नि सहजीकरण गर्ने चाहिँ नि यसको आवश्यकता भयो। ग्रासरुट लेभलको अधिकार सम्पन्न सरकार भएको कारणले गर्दाखेरि स्थानीय स्तरमा बसेर सहजीकरण गर्नुपर्ने, कतिपय कुराहरू सम्बोधन गर्नुपर्ने, सहयोग र सहायताहरू प्रदान गर्नुपर्ने र यसको अलावा सम्मान र संस्कार पनि बसाल्दै जानुपर्ने रहेछ। हामीले जहिले पनि सरकारको कुरा गर्दाखेरि खालि कानुनका कुराहरू, नियमका कुराहरू मात्रै गरेर हुँदैन। यी सबै कुरालाई संयोजन गर्न सक्यो भने एउटा सरकार हुनुको अनुभूति चाहिँ प्रत्यारोपण समाजमा गर्न सकिन्छ भन्ने मूल ध्येयले चाहिँ हामीले यसलाई विशेष गरी चारवटा सेक्टरमा समाजसेवा, उद्यमशीलता, शिक्षा र एउटा उच्च पदस्थ अधिकारीको रूपमा कार्यरत जसका जीवनी, जसका अनुभव चाहिँ यो समाजमा चाहिँ काम लाग्नु र त्यो एउटा चाहिँ मार्गनिर्देश बनोस् भन्ने हिसाबले चाहिँ नि यो सामाजिक समितिको बैठकबाट निर्णय गरेर यो कामहरू चाहिँ नि संस्कारको रूपमा थालनी गरौँ र यी सम्मानले चाहिँ नि भोलिका दिनमा अरू महिला अधिकारकर्मी हुन सक्नुहुन्छ, समाजसेवी हुनुहुन्छ, आफ्नो क्षमतामा समाजमा उल्लेखनीय योगदान गरेर बसिराख्नु भए महानुभावहरूलाई थप प्रस्फुटित भएर महिलाको क्षेत्रमा मात्रै नभएर सिङ्गो समाज रूपान्तरणमा अलिकति भए पनि काम गर्नलाई थप हौसला मिल्छ भन्ने हिसाबले चाहिँ नि यो कार्यक्रमहरू तय गरिएको। यसमा यहाँहरू आएर हाम्रो नगरपालिकाले गरेको सम्मानलाई ग्रहण गरिदिनु, त्यसको लागि नगरपालिकाको तर्फबाट, विशेष गरी सामाजिक समितिको तर्फबाट म हजुरहरूप्रति एकदम कृतज्ञ छु।
सामाजिक विकास समितिका संयोजकज्यूले कुन कुन सेक्टर भयो भनेर अलिकति गर्नुभएको थियो, अझै त्यसलाई नपुगेर मेयर साहबले फेरिस्ती नै पढिदिनु भएको छ, त्यो आइसकेको छ। त्यस हुनाले मलाई लाग्छ यो धेरै त्यतातिर जानुपर्ने छैन। र वास्तवमा अहिले यो कार्यक्रममा यताउति धेरै के भइरहेछ भने नकारात्मकता बढी छ। पढेर के हुन्छ, काम गरेर के हुन्छ भन्ने धेरै आइरहेको स्थितिमा कम्तीमा यो सम्मानित काम गरेपछि सम्मानित होइन्छ, राम्रो गरे सम्मानित होइन्छ भन्ने एउटा सन्देश मात्रै जान सक्यो भने पनि कम्तीमा घरको एउटा परिवारमा बालकले आफ्नो छोराछोरीले चाहिँ नि पढ्ने बानीको सुरुवात गरिदिन सक्यो, टोल छिमेकमा चाहिँ नि एउटा राम्रो मेसेज गयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने सकारात्मक अलिक कम फैलने, नकारात्मक भयो भने धेरै फैलने छ। यस्तो कुराहरूलाई रोक्नको लागि पनि, यस्तो कुरालाई अलिकति निरुत्साहित गर्न पनि यस्तो कार्यक्रमहरूले चाहिँ नि सबैलाई एउटा प्रेरणाको स्रोत हुन सक्ला र थप हौसला पनि हुन सक्ला भन्ने हिसाबबाट यो कार्यक्रमको आयोजना हामीले गरिएको हो। र विशेष गरी आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई धेरै धेरै बधाई र भोलिका दिनमा अझै यो क्षेत्रमा यहाँहरूको उल्लेखनीय कार्य हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै जुन रूपमा यहाँहरू कम्तीमा फेरि बोलाएर यहाँहरू नआइदिनु भएको भए पनि हामीलाई धेरै अप्ठ्यारो हुन्थ्यो, खल्लो हुन्थ्यो। यहाँहरू चाहिँ नि सबै आइदिनु भएको छ एकजना बाहेक, यसको लागि पनि यहाँहरूले जुन समय दिनुभयो त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र हाम्रो बलम्बुका चाहिँ नि महिला दिदीबहिनीहरूले यहाँ धेरै चाहिँ नि सङ्ख्या कति कम जस्तो भइरहेको थियो, धेरै राम्रो चाहिँ नि शोभा पनि दिएको छ। त्यस हुनाले यहाँ सबै हामीले भूमिका रहेको छ र भोलिका दिनमा अझै राम्रो हुँदै जाओस्। अघि नै पनि कुरा आइसक्यो र भोलिका दिनमा पनि हामीले यो कार्यक्रमलाई अहिले केही दिदीबहिनीहरू अलिकति हामी छुट्टियो, थाहा पाइएन भन्ने कुराहरू पनि आएको छ। तर के हुँदो रहेछ भने अब यो सूचना राख्ने हो, सूचना हेरेर दिनुपर्ने अवस्था भएको हुनाले त्यो अवस्था हुनसक्छ।
खास गरेर चन्द्रागिरि नगरपालिकाले महिला मैत्री नगरको परिकल्पना गरेको छ र सोही अनुसार चन्द्रागिरि नगरपालिका अगाडि बढिरहेको परिप्रेक्ष्यमा यस वर्ष चन्द्रागिरि नगरपालिकाले लब्धप्राप्त महिला उद्यमी लगायत महिला समाजसेवी र विभिन्न क्षेत्रमा कार्य गरेको अनुभवका आधारमा हामीले सम्मान गर्ने मौका पाएका छौँ। र यो कार्यक्रम खास गरेर चन्द्रागिरि नगरपालिकामा महिला सशक्तिकरणको लागि, महिलाको पहुँचको लागि, महिलाको वस्तु तथा सेवामा नियन्त्रणको लागि उहाँहरूले गरेको योगदान र आगामी दिनमा कार्यदिशा निर्देशन गर्न हामीलाई सहयोग पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। र आगामी दिनमा पनि आदरणीय नगर प्रमुख, उपप्रमुख, सामाजिक समितिका संयोजकज्यू लगायत सम्पूर्ण कार्यपालिका टिमको सहयोगमा यस्ता लब्धप्राप्त महिलाहरूलाई चाहिँ सम्मान गरेर उहाँहरूको विज्ञतालाई मूल्याङ्कन गरेर र उहाँहरूको योगदानलाई कदर गर्दै आगामी चन्द्रागिरि नगरपालिकामा महिला मैत्री बनाउनलाई उहाँहरूको जुन विज्ञता छ त्यसलाई सही सदुपयोग गरेर अगाडि बढ्नलाई हामीलाई मार्गदर्शन हुनेछ भन्ने आशा गरेका छौँ।
आजको नारी दिवसको उपलक्ष्यमा हार्दिक न्यानो जय नेपाल टक्राउँछु। जय नेपाल। यो ऐतिहासिक घडी हो। नेपालमा नारी दिवस मनाउने सन्दर्भमा मेरो विचार फरक छ। आज जुन चाहिँ हामीले 115औं नारी दिवस मनाएका छौँ, अहिलेको नारा चाहिँ अन्तर्राष्ट्रिय नारा चाहिँ किशोरीहरूलाई महिला तथा किशोरीहरूको लागि अधिकार तथा सशक्तिकरण भन्ने नारा छ। हाम्रो महिलाहरूकोलाई सुरक्षित गर्नु छ। यो नारा, अन्तर्राष्ट्रिय नारा चाहिँ एकदमै प्रभावकारी छ। यो नाराले चाहिँ वास्तविकता झल्काएको छ। अब हाम्रो छोरीहरूलाई कसरी बचाएर राख्ने, कसरी उनीहरूलाई मेरो देशमा बस्ने वातावरण बनाउने, यो एकदम ठुलो चुनौती छ। देशमा जनसङ्ख्याको कमी हुँदै गइरहेको छ।
विदेशमा सबै 12 कक्षा पढ्न पाएको छैन, उनीहरू बाहिर देश छोडेर गएको छ। हाम्रो छोरीहरूलाई हाम्रो देशमा हामी के गरेछौँ भन्ने पनि थाहा छैन, हाम्रो माटो के के फल्छ भन्ने पनि थाहा छैन, हामीले के गर्नुपर्छ भन्ने पनि थाहा छैन। आज यसको विषयमा चाहिँ हामीले जुन चाहिँ अन्तर्राष्ट्रिय नारा चाहिँ मलाई एकदमै घर परेको छ। हामीले हाम्रो छोरीहरूलाई माटोको टिका लाउने, माटो जमिनसँगको समन्वय गर्ने र उनीहरूलाई सुरक्षित मातृत्वलाई चाहिँ जगाउनु पर्ने एकदमै आवश्यक छ। त्यो भन्दै गर्दाखेरि मलाई लाग्छ, याद आउँछ 2004 सालमा नेपाल महिला सङ्घ जन्मेको पनि थिएन, नेपाली काङ्ग्रेस 2007 सालमा जन्मेको थियो। तर 2004 सालमा मङ्गलादेवी सिंहले एउटा त्यो राणाकालमा अरू देशमा त नागरिकले भोट हाल्ने अधिकार थिएन, पुरुषलाई पनि थिएन। त्यो बेलामा नेपाल महिला सङ्घका सभापति मङ्गलादेवी सिंह सधैँ हाम्रो नेता गणेशमान सिंहको श्रीमती, उहाँले राणाको घरमा गएर पद्म शमशेर राणा कहाँ गएर हामीले भोटर राइट हुनुपर्छ भनेर अधिकार माग्नुभएको थियो। त्यो बेलामा जस्तै साहना प्रधानज्यू हुनुहुन्छ, त्यसै गरेर मङ्गलामा हुन्छ, मङ्गलामाको नेतृत्वमा सबै महिलाहरूलाई एक मालामै राखेर कुनै जात जातिको कुरा पनि थिएन, कुनै भाषा भेषको कुरा पनि छैन। हामी सबै देशमा चाहिँ महिलाले अधिकार पाउनुपर्छ भन्दै गर्दाखेरि मङ्गला आमाले चाहिँ भोटर राइटको चाहिँ कुरा उठाएर, महिला सशक्तिकरणको कुरा उठाएर, अनि आज मलाई साहना प्रधानजीको पनि याद आउँछ, किनभने उहाँहरू एक सूत्रमा नबाँधेको भए आज यतिको नेपालमा 33% महिलाको अधिकार सुरक्षित हुन्थेन। 2047 सालमा संविधान लेख्दै गर्दाखेरि मङ्गलामाले 5% त राख भनेर गिरिजा बाबुलाई गाली गरेर रिसाएर चौपत्त गर्नुहुन्थ्यो। सबै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि त्यसै गरेर सैनिक, त्यसै गरेर चाहिँ ब्युरोक्रेसीमा महिलाको 5% पनि राख्थ्यो, 5% पनि महिला उम्मेदवार उठाउनुपर्छ, महिलालाई चाहिँ हक अधिकार दिलाउनुपर्छ भन्ने मङ्गलामाको आधारशिला थियो। त्यो प्लेटफर्मले गर्दाखेरि हाम्रो 62-63को आन्दोलनमा हामी उभिएका, म त झन् जनआन्दोलन घाइते पनि हो। 7 वर्षसम्म म ओछ्यानमा बसेँ, म समाजसेवा गरेँ। मलाई चाहिँ मैले अहिले पनि मेरो सामाजिक नै मेरो विचार छ, मेरो दिदीबहिनीहरू सबै सामाजिकमा चाहिँ मैले चाहिँ जुनसुकै पार्टीबाट आओस् तर समाजमा सेवा गर्नुपर्छ भन्ने अवधारणा राख्छु। आज नगर।
दुई पाङ्रा हो। हामीलाई पुरुषले पनि समय समयमा हामीलाई चाहिँ हच्यार्नु भएन भने, हामीलाई ठेल्नु भएन भने महिलाको मात्रै पनि दिमागले कहिलेकाहीँ नभ्याउला, तैपनि हामीले पुरुषलाई चाहिँ तल भन्न खोजेको होइन। पुरुष र महिला दुवै समान हुनुहुन्छ र महिला पनि अहिले हाम्रो भर्खरै हामीले देख्यौँ 5-10 वर्ष राष्ट्रपतिको पद सम्हालेर पनि जानुभएको छ। महिलाले गर्न सकेन भने के गर्न सकिँदैन, जे पनि गर्न सकिन्छ। यहाँ सुनिरहेको छु आज हाम्रो नगरपालिकाले प्रमाणपत्र दिने क्रममा डाक्टर पनि हुनुहुन्छ, सेनानीमा उपसचिव पनि हुनुहुन्छ, नेपाल सरकारको जागिरमा सचिवको पद अथवा उपसचिवको पद पनि पाएर यहाँ आज उपस्थित हुनुभएको छ र समाजसेवामा विभिन्न काम गरेर आफ्नो जागरुक, आफ्नो चाहिँ जिम्मेवार वहन गर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसको लागि पनि आज यहाँ सम्मान कार्यक्रममा पाल्नुभएको छ।